प्रतिपक्षी दलहरूको सामूहिक अवरोधपछि संसद बैठक जेठ 27 गतेसम्मका लागि स्थगित भएको छ। प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलहरूले सरकारबाट जवाफदेहिता खोजेको जिकिर गरिरहेका छन्। प्रतिपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहले सीमा विवादबारे दिएको अभिव्यक्ति सच्याउनु पर्ने माग गरिरहेका छन् भने अर्थमन्त्रीमाथि गम्भीर आरोप लागेकाले पदबाट राजीनामा दिएर अनुसन्धानका निम्ति सघाउनु पर्ने भनिरहेका छन्।
प्रधानमन्त्रीज्यूलाई बोलाएको बोलाएकै गर्ने, उहाँ आउँदिन भन्नुहुन्छ, पक्रेर लिएर बोकेर ल्याउने चलन छैन। सभामुखज्यूले ल आउनुपर्छ भन्दा उहाँ मान्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ, आएर फेरि के बोल्नुहुन्छ हुन्छ, समस्या भयो।
सम्माननीय प्रधानमन्त्रीज्यू, नेपालले भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रमाणित गर्न लाग्नुभएको छ। सामाजिक सञ्जालमा पनि अझ उहाँका शुभचिन्तकहरूले पनि नभएका प्रमाणहरू सृजना गर्दै नेपाललाई सीमा अतिक्रमणकारी देश भनेर प्रमाणित गर्न लागि परेका छन्। यो तहको राष्ट्रघात गर्न उहाँहरूलाई किन मन लागेको हो?
सम्माननीय प्रधानमन्त्री दिनुभएको यो अभिव्यक्तिलाई तुरुन्त निर्कुल गर्नुपर्नेछ र यसको एकमात्र विधि भनेको सम्माननीय प्रधानमन्त्रीज्यूकै भाषा र शैलीमा यो गरिमामय सदन मार्फत उहाँले मुलुक र जनताप्रति भुलचुक माफी मागेर आफ्नो अभिव्यक्ति सचिएर अगाडि बढ्नुपर्छ।
गम्भीर विषय, राष्ट्रियताको विषयमाथि जसरी सम्माननीय प्रधानमन्त्रीले जसरी बोल्नुभयो, यो गम्भीर चाहिँ त्रुटि चाहिँ हो, यो कमजोरी हो। यसका बारेमा फेरि एकपटक संसदमा आएर सम्माननीय प्रधानमन्त्रीज्यूले यसका बारेमा चाहिँ बोल्नुपर्दछ।
बीवाईडीको कर छली प्रकरणबारे हामी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य दलहरूले पनि विषय उठाउनु भएको छ। आज अर्थमन्त्रीज्यू आउनुभएको छ, मलाई विश्वास छ उहाँले यस संसदमा आएर स्पष्टीकरण दिनुहुन्छ होला। तर यो विषय यति गम्भीर भएको छ कि निष्पक्ष र विश्वसनीय छानबिन अब अपरिहार्य बनिसकेको छ।
यता कंग्रेस सांसद निष्कल राईले संसदमा शहीदको नाममा भन्दै 5 मिनेट मौन धारण नै गरेका छन्।
शहीदहरूप्रति हामी सम्झन चाहन्छौँ, सम्मान प्रकट गर्दै हामी नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरू आज यस गरिमा सदनमा 5 मिनट यहाँ उभिएर उहाँहरूको सम्झनामा मौन धारण गर्नेछौँ।
यस्तो विषयमा सभामुखले निर्देशन नै जारी गर्नुपर्ने स्थिति बन्यो। सभामुख डीपी अर्यालले मर्यादा कायम राख्न निर्देशन समेत दिए।
सभामुखको तर्फबाट नभई सदस्यहरूले हलबाट आफ्नै विवेकले सभा सञ्चालन गर्ने गरी आफैले समय तोकेर जुन किसिमको प्रयास आज गर्नुभयो, यो सभामाथि अपमान भएको देखिन्छ र आगामी दिनमा मान्य सदस्यहरूलाई यस विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु।
प्रतिपक्षी दलहरूले एक स्वरले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर जवाफ दिनुपर्ने जिकिर गरिरहेका बेला सरकारका प्रवक्ता सस्मित पोखरेलले भने आवश्यक परे प्रधानमन्त्री संसदमा उपस्थित हुने भन्दै संसदको अवरोधलाई आवश्यकता नठानेको संकेत गरेका छन्।
आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले अब मैले सदनमा सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ भने उहाँले गरिहाल्नुहुन्छ। आवश्यकता अनुसार मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यदि आवश्यक पर्यो भने आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले सदनमा सम्बोधन गर्न केही उहाँलाई अप्ठ्यारो छैन भन्ने कुरा त अस्तिको सम्बोधनबाट पनि देखिहाल्यो नि।
संसदभित्र सांसदहरूले अवरोध जारी राखे पनि सभामुखले राष्ट्रिय मुद्दामा छलफल गर्दै र आवश्यकताका आधारमा छलफल गर्दै जाने प्रस्ताव गरिरहे।
मैले हिजो पनि भने मान्य सदस्यहरूलाई र मेरो आज पनि यहाँहरूलाई अनुरोध यही हो कि समस्या आयो भन्ने हामीलाई लाग्यो भने त्यस विषयमा समाधान खोज्नलाई जुन प्रयास भइरहेको छ यसलाई निरन्तरता दिउँ, संवाद गरौँ, तर सभा पनि त सञ्चालन गरेर जाउँ, जसले गर्दाखेरि हामीले हाम्रा कार्यसूचीमा भएका विषयहरूमा प्रवेश गर्दैमा संवाद रोकिन्छ जस्तो मलाई लाग्दैन।
संसदमा प्रतिपक्षीले गरिरहेको निरन्तरको अवरोधका बीच संसद बन्धक प्राय बन्न पुगेको छ। संसदमा देखिएको दृश्यपछि सांसदहरूले संसदको अवरोधबारे अनेक विषयमा बहस गरिरहेका छन्।
संसदभित्र वाद विवाद र प्रतिवाद निस्कन साथ त्यसको जिम्मेवार चाहिँ मूल रूपबाट सरकार हुन्छ। सरकारले सबै पक्षसँग बसेर संवाद गर्नुपर्छ र सहमतिको बाटो निकाल्नुपर्छ, किनभने गम्भीर रूपबाट प्रश्न त उठ्यो त समाजमा।
यही एउटा विषयमा निकास खोज्नलाई उहाँहरूले कैयौँ दिन सदन स्थगन गर्नुभयो। मैले यो विषय पहिला पनि उठाएको छु। 5 दिनसम्म सदन स्थगन हुँदाखेरि कुनै वार्तालाप, कुनै दलहरू बीच अन्तर्क्रिया यो विषयमा कुरा भएन।
हामी सबै प्रतिपक्षी दलहरू एक ठाउँमा छौँ, तर पनि यसको यो गतिरोधलाई, यो डेडलकलाई तपाईँको सधैँभरि कायम गर्न सकिँदैन, यसलाई लामो समयसम्म राखिराख्न सकिँदैन। तर यसमा भनेको सहमति सहकार्यकै पाटो हो र यसका गर्नको लागि दलहरू बिचमा, दलका नेताहरूको बिचमा पनि संवाद जारी छ।
उहाँले स्लिप अफ टङ यदि भएको हो भने त्यही हिसाबले स्लिप अफ टङ भन्छ नि त, बोल्दै जाँदा हाड बिनाको जिब्रो लटपटिन्छ भन्ने हिसाबले त्यसो भयो भन्ने कारणले उहाँले चाहिँ तपाईँको लेखेर तपाईँको लिखत वक्तव्य दिँदा हुन्छ।
प्रतिपक्षी दलले सीमा विवादबारे राखिरहेका प्रस्तावमा सरकारबाट जवाफदेहिता नदेखाउँदासम्म स्थिति सामान्य बन्न सक्ने स्थिति देखिन्न। यसमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले पनि जोडिन पुगेपछि विषय थप पेचिलो बन्न पुगेको छ। वाग्लेले बजेटका दरमा आफू खुसी गरेको हेरफेरले समेत प्रश्न उठाएको छ। संसदमा पर्याप्त बहुमत रहेको पार्टीका मन्त्रीले संसदको अवमूल्यन गर्ने विषयमा सभामुखले समेत ध्यान दिनुपर्ने आवाज बलियो बन्दै गएको छ। करका दर हेरफेरदेखि बीवाईडी सवारीमा समेत मन्त्री वाग्लेमाथि गम्भीर आरोप लाग्न थालेपछि उनले के गर्लान्, यस्ता विषय पनि चासोमा देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।